स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ सेयर बजारमा यानि कि ट्रेडिङमा सबैभन्दा प्रचलित कुरा इलिट वेब, एकदमै अलि तपाईँको एक्युरेसी बढी भएको इन्डिकेटरको रूपमा हामीले इलिट वेबलाई लिउँछ। अब आज हामी यसैको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि यी मैले गरेका एनालाइसिसहरू मेरो आफ्नो पर्सपेक्टिभको एनालाइसिस हो र यो एनालाइसिस सुनेर आफूले बाइसेल गर्ने काम कदापि पनि नगर्नुहोला, किनकि सेयर बजार भनेको जोखिम युक्त क्षेत्र हो। यो क्षेत्रमा लगानी गर्दा आफूको अध्ययन स्वविवेक पुर्याएर मात्रै लगानी गर्नुहोला, किनकि यसमा तपाईँले कमाएको पैसा, जीवनभर कमाएको पैसा छिनभरमा पनि जान सक्छ। र मैले गरेको एनालाइसिस टेक्निकल इन्डिकेटरको कुरा पनि एउटा प्रोबाबिलिटीको कुरा हो। यो चाहिँ हामीले पास्ट हिस्ट्री अध्ययन गरेर, हामीले थ्योरीहरू अध्ययन गरेर मैले हजुरहरूलाई सक्दो बुझाउने कोसिस गर्नेछु। सर्वप्रथम इलिट वेब भन्नाले के हो त भन्दा हामीले स्टक हेर्छौँ, क्रिप्टो मार्केट हेर्छौँ, फरेक्स हेर्छौँ अनि इन्डेक्समा हेर्छौँ होइन। त्यसमा चाहिँ हामीले प्राइसको मुभमेन्टलाई चाहिँ हामीले प्रेडिक्ट गर्नुपर्ने हो, जसमा हामीले मान्छेहरूको साइकोलोजी, मार्केटको साइकोलोजी बुझेर प्रेडिक्ट गर्नुपर्छ। यो कुरा जुन चाहिँ राल्फ नेल्सन इलिटले पत्ता लगाएका हुन् होइन, उनले चाहिँ सन् 1930को दशकमा चाहिँ यो कुरा पत्ता लगाएका हुन्। र यसको मुख्य विचार केसमा छ त भन्दा हाम्रो मार्केट भनेको एउटा रिपिटेटिभ प्याटर्नमा मुभ हुन्छ र त्यो प्याटर्नमा मुभ भइराख्दा चाहिँ त्यसमा चाहिँ हामी मान्छेहरूको ह्युमन इमोसन ड्राइभ भइरहेको हुन्छ, फियर हुन्छ, ग्रिड हुन्छ। त्यो फियर र ग्रिडले चाहिँ गर्दा कोही बेला ग्रिडले गर्दा बढ्न सक्छ, फियरले गर्दा घट्न सक्छ। त्यो कुरालाई इन्डिकेट गरेर हाम्रो वेबहरू बन्छ भनेको छ। वेबहरू हाम्रो कस्तो वेब बन्छ त भन्दा हाम्रो पाँच प्रकार, दुई प्रकारको वेब हुन्छ अनि एउटा वेबभित्र चाहिँ पाँचवटा हुन्छ। जस्तै यहाँ मैले नास्डेक 100को एउटा ल्याएको छु। जस्तै यहाँ पाँच प्रकारको वेब भयो होइन, इम्पल्सिभ वेबमा अनि करेक्टिभ वेब। इम्पल्सिभ वेबले चाहिँ हाम्रो मेन ट्रेन्डलाई चाहिँ दर्शाइदिरहेको हुन्छ। जस्तै एउटा बुल ट्रेन्ड आइदियो होइन, अनि त्यो ट्रेन्डमा कस्तो ट्रेन्डहरू आउँछ भन्ने कुरा। अनि करेक्टिभ वेबले चाहिँ अब कस्तो भनेपछि एउटा मेन ट्रेन्ड भनेको एउटा बुल ट्रेन्ड आयो, त्यस पछाडि यताको ठ्याक्कै उल्टोलाई चाहिँ हामी करेक्टिभ वेबको ट्रेन्ड भन्छ, जसमा चाहिँ एउटा अब यसमा कस्तो बनायो भन्दा हायर हाई हायर हाई बनाउँदै गयो भने करेक्टिभ वेबमा lower low lower low higher low lower low lower low lower बनाउँदै गयो होइन। यो कुरा मैले यहाँ लोवर लो अनि लोवर हाई अनि लोवर लो बनायो भने यहाँ चाहिँ हायर हाई अनि हायर लो अनि हायर हाई अनि हायर लो बनायो अनि फेरि हायर हाई बनायो होइन। इम्पल्सिभ वेब र करेक्टिभ वेबको कुराहरू रहेको छ। अब हामीले चाहिँ इम्पल्सिभ वेबमा के हुन्छ, फर्स्ट वेब बढेको हुन्छ, सेकेन्ड वेब घट्या हुन्छ, थर्ड वेब चाहिँ फर्स्ट वेबभन्दा ठुलो हुन्छ अनि फोर्थ वेबमा डिक्रिज आउँछ अनि फिफ्थ वेबमा फेरि बढ्छ भन्ने कुरा हामीले यहाँ सिक्नेछौँ। सर्वप्रथम हामीले हेर्छौँ यसमा फर्स्ट वेबले कसरी काम गर्छ भन्ने कुरा। फर्स्ट वेब इम्पल्सिभ वेबको फर्स्ट वेब भनेको यसमा चाहिँ ट्रेन्ड स्टार्ट हुन सुरु गरे हुन्छ र यसमा चाहिँ ट्रेडरहरू अलि बाठा ट्रेडरहरू चाहिँ यहाँ छिरिसकेका हुन्छन् र लो भोल्युम चाहिँ एकदमै लो आइरहेको हुन्छ। यसमा भोल्युमले पनि त्यति उच्च इन्डिकेसन गरिरहेको हुँदैन होइन। अनि करेक्टिभ वेब, अब यो ट्रेन्ड यहाँसम्म यति भइसकेपछि त अब करेक्सन आउनु पऱ्यो, नत्र ओभरबाउट जोनमा जान्छ। आरएसआईहरू पनि एकदमै टेक्निकल्ली नै माथि गयो भने त्यहाँ करेक्सन आउनुपर्छ, करेक्सन आउँछ। अनि फेरि यो करेक्सन आइसकेपछि यो फर्स्ट वेबभन्दा चाहिँ थर्ड वेब अटो ठुलो हुन्छ है। यहाँ थर्ड वेब अटो ठुलो भइसकेपछि चाहिँ हाम्रो इम्पल्सिभ वेबको थर्ड वेबमा आयो अनि थर्ड वेब ठुलो भइसकेपछि फर्स्ट वेबभन्दा थर्ड वेब ठुलो हुनुपर्छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दा हाम्रो ग्रिड बढ्यो होइन, यहाँ फियर भइरहेको हुन्छ। अब यहाँ ग्रिड आएपछि घट्दा चाहिँ हामीहरूमा चाहिँ फियर चाहिँ बढेको हाम्रो मनमा रहिरहेको हुन्छ। अनि त्यस पछाडि चाहिँ अलिअलि करेक्सन आयो। थर्ड वेबमा पनि त्यही भयो, अब ग्रिड बढ्यो होइन हाम्रो, अनि मोमेन्टम पनि कस्तो देखाइदियो, बढी मोमेन्टमहरू देखाइदिन्छ, मैले देखाइदिन्छु अहिले। अनि भोल्युम पनि बढ्यो। अनि त्यस पछाडि हरेक कुराहरू चाहिँ पोजिटिभहरू आउँदै आउँदै गयो, मौद्रिक नीति ती कुराहरू चाहिँ पोजिटिभ आउँदै आउँदै गयो होइन।
त्यस पछाडि फोर्थ वेभ आउँछ। फोर्थ वेभमा चाहिँ के हुन्छ त भन्दा साइडवेज जस्तो मार्केट गएर अलिअलि करेक्सनहरू आउँछ। अनि त्यस पछाडि हाम्रो करेक्सन आइसकेपछि चाहिँ हाम्रो एकदम माथि माथि नै गइरहेको हुन्छ होइन। अनि त्यस पछाडि फाइनल पुसमा चाहिँ कस्तो हुन्छ त भन्दा अब यहाँ भोल्युमको कन्फर्मेसन यहाँ आइसकेको छ। यहाँदेखि आउँदा चाहिँ रिटेल ट्रेडरहरू अलिअलि, अब यहाँ बाटो ट्रेडरहरू त यहाँ छिरिरहन्छ, रिटेल अब न्युज स्युज यस्तो हेर्ने ट्रेडरहरू त यहाँ छिर्छ। अब कसैले यहाँ छिरेर पनि नाफा कमायो, कोही त अब यहीँ छिर्न पनि सक्छ होइन। यो कुरा चाहिँ अब त्यो ट्रेडर अनुसार पनि हुन्छ। अनि यहाँ भन्दा र काम गर्दा फेरि फरक पनि हुन्छ होइन। त्यो चाहिँ अब रियल पैसा राखिसकेपछि चाहिँ मान्छेको सेन्टिमेन्ट कस्तो हुन्छ भन्ने कुरा त्यो ट्रेडले मात्रै देखाइदिनेछ होइन। त्यही कुरा हामीले बुझ्नु अपरिहार्य छ, यो कुरा बुझ्नु पनि पर्छ। अनि त्यस पछाडि फाइनल वेबमा के हुन्छ, फाइनल पुस एकदमै माथिसम्मको पुस दियो होइन, यहाँदेखि यहाँ आउँदा यहाँसम्म पुस दियो। अनि त्यस पछाडि मोमेन्टमहरू चाहिँ अब बिस्तारै बिस्तारै घट्दै जान्छ, घट्दै जान्छ अनि डाइभर्जेन्स बन्छ होइन। कन्भर्ज र डाइभर्ज भनेको के हो? कन्भर्ज भनेको चाहिँ अलि छोटो छोटो हुँदै जाने भने डाइभर्स भनेको एकदम फराकिलो हुँदै जाने कुराहरू भयो होइन। अनि त्यस पछाडि इम्पल्सिभ वेभमा चाहिँ के हुन्छ त भन्दा वेभ टूले चाहिँ हाम्रो वेभ वानलाई चाहिँ 100% रिट्रेस गर्दैन भनेको, रिट्रेस भनेको कस्तो फर्किन्न भन्न खोजेको, जस्तै यहाँदेखि यहाँसम्म आयो भने वेभ टू अब यहीँ यहाँ आउँदैन वेभ वानमा होइन, यो चाहिँ यहीँ माथि नै अझ यतिकिन भइरहेको हुन्छ। अनि त्यस पछाडि अब अर्को रुल मैले अहिले पनि भने वेभ थ्री चाहिँ कसले पनि सर्टेस्ट भन्ने कुरा हुँदैन, यो चाहिँ वेभ वानभन्दा चाहिँ एकदमै लङ्गेस्ट हुन्छ। अनि त्यस पछाडि हाम्रो वेभ फोरले चाहिँ वेभ वानलाई पनि कहिले पनि ओभरल्याप गर्दैन भनेको, ओभरल्याप भने त्योभन्दा माथि नखप्टिकन माथि तरिकाले नै जान्छ भन्न खोजे हो। त्यस पछाडि अब हाम्रो करेक्टिभ वेभको प्याटर्नहरू रहेको छ। करेक्टिभ वेभमा चाहिँ हाम्रो के हुन्छ, इम्पल्सिभ वेभको ठ्याक्कै उल्टो भएर अब यहाँ बुल मार्केटको ट्रेन्ड इन्डिकेट गर्यो भने अब यसले चाहिँ अब त्यसको उल्टो ट्रेन्ड इन्डिकेट गर्छ, जसमा चाहिँ लोवर लो बन्यो, लोवर हाई बन्यो अनि लोवर लो बन्दै तल आयो होइन। अब त्यसमा के हुन्छ त भन्दा फर्स्ट वेभ ए नम्बरको वेभ घट्छ अनि बी नम्बरको वेभमा करेक्सन आउँछ यतिकिन अनि बढ्छ, त्यस पछाडि घट्छ। यहाँ करेक्सन आउँदै यहाँ के भएको थियो, घटेको थियो, यहाँ बढेको छ होइन। यहाँको यो वेभ आउँदा एउटा वेभमा बढेको थियो, यताको वेभमा घटेको थियो। अनि त्यस पछाडि चाहिँ एउटा कस्तो भनेपछि फरक फरक करेक्सनहरू जस्तै जिगज्याग करेक्सन भन्छ यसलाई, एउटा तल माथि गयो तल आयो माथि गयो तल आयो, जिगज्याग करेक्सन भयो। अनि साइडवेज मार्केटको करेक्सनहरू भयो होइन। अनि ट्रेङ्गुलर प्याटर्नहरू पनि बन्छ कोही कोही बेला, तपाईँले म नेप्सेमा पनि बनेको छ, म त्यो देखाइदिउँला। अनि त्यस पछाडि अरू चाहिँ फ्र्याक्चरल वेभ भनेको सानो सानो वेभहरू पनि आउँछ, जसमा चाहिँ हामी विभिन्न टाइम फ्रेमहरू अनुसार आफूलाई मन लागेको कुराहरू हेर्छ। सर्वप्रथम यिनी तिनवटा कुराहरू चाहिँ हामीलाई आउनु पर्यो होइन। अनि फिबोनाची रिट्रेसमेन्टको कुरा पनि आउँछ। फिबोनाची रिट्रेसमेन्ट चाहिँ कस्तो त हुन्छ भन्दा हाम्रो वेभ सेकेन्डमा चाहिँ कस्तो हुन्छ, 50देखि 60%को फिबोनाची रिट्रेसमेन्ट आयो। त्यस पछाडि थर्डमा चाहिँ 161%को, फोर्थमा चाहिँ 23%को, फिफ्थमा चाहिँ 61देखि 100% अनि वेभ सीमा चाहिँ हाम्रो 100देखि 161%को रिट्रेसमेन्ट आउँछ। रिट्रेसमेन्ट लाउन पनि म सिकाइदिनेछु। अनि हामीले सर्वप्रथम मार्केट ट्रेन्डलाई अब्जर्भ गर्नुपर्छ। मार्केट ट्रेन्ड देशको अवस्थाहरू हेरेर मार्केट ट्रेन्ड अब्जर्भ गऱ्यो भने हामीलाई फाइदा हुन्छ। अनि इन्ट्री एक्जिट पोइन्ट हेर्न जान्नु पर्यो। त्यस पछाडि आरएसआई र एमएसिडी हेर्न जान्नु पर्यो, भोल्युमहरू। अनि त्यस पछाडि स्पट हाम्रो मार्केट चाहिँ टपमा छ कि बटममा छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यस पछाडि यो चाहिँ कस्तोको लागि बेस्ट हुन्छ भन्दा swing trader, positional trader, long term इन्भेस्टरहरूको लागि पनि हुन्छ। यो चाहिँ वर्ष वर्षको हुने कारणले गर्दा यसमा हाम्रो के हुन्छ त भन्दा यसले चाहिँ अब लिमिटेसनहरूमा चाहिँ 100% रिटर्न दिँदैन होइन, किनकि 100% रिटर्न दिने सबै मान्छेले इलिट वेभ लाएर मात्रै पैसा कमाउँथ्यो। अनि प्यासेन्स पनि हुनु पर्यो हामीमा, प्र्याक्टिस पनि गर्नु पर्यो, बल्ल थाहा पाइन्छ। अब हामी नेप्सेमा आउँछौँ। अब यहाँ अब इम्पल्सिभ वेभ, करेक्टिभ वेभ भन्ने कुरा हामीले यहाँ यसरी जान्नेछौँ। ल यहाँ म एउटा वेभ देखाइदिनेछु, इम्पल्सिभ वेभ र करेक्टिभ वेभको कुराहरू आउँछ होइन यहाँ। ल लगभग मार्केट बत्तिसक्यो, मार्केटनिरको यहाँको चाहिँ आएन होइन।
नेप्से अल्फामा भएको भए अझ सजिलै हेर्न मिल्थ्यो। ल, यो मार्केटको ट्रेन्ड चाहिँ हाम्रो इलिट वेभको ट्रेन्ड जस्तो छ होइन। ल, यो वेभमा हामी हेर्छौँ है त। अब यहाँ इम्पल्सिभ वेभ र करेक्टिभ वेभले कसरी काम गर्छ भन्ने कुरा हामी एउटा फर्स्ट वेभ यहाँदेखि यहाँसम्म आयो होइन, त्यस पछाडि यसरी आयो। यहाँ चाहिँ अर्को तलको यो नेप्से अल्फामा भएको भए अझ सजिलो हुन्थ्यो है। अनि सेकेन्ड वेभ यसरी आयो अनि होइन, अनि सेकेन्ड वेभ यहाँ आइसकेपछि फर्स्ट वेभभन्दा हाम्रो थर्ड वेभ चाहिँ ठुलो भयो होइन। अनि ठुलो भइसकेपछि अब हाम्रो फोर्थ वेभ बन्यो, अनि त्यस पछाडि यसरी फिफ्थ वेभ यसरी बन्यो। यसलाई अझ सजिलो भाषाले यहाँ नेप्से अल्फाको चार्टमा अझ सजिलो हुन्छ। नेप्से अल्फा यहाँ पुरै आएन है। नेप्से अल्फा यसरी हेऱ्यो भने हामीलाई बल्ल अल्फा चार्टमा आयो होइन, टेक्निकल एनालाइसिस चार्ट। ल, अनि ल हाम्रो यसरी आउँछ है। ल, यहाँ हाम्रो चार्टहरू यसरी देखिरहेको हुन्छ। अनि first wave, second wave, third wave भन्ने कुरा यो मार्केटले यहाँ हाम्रो दर्शाइदिरहेको हुन्छ। अब कसरी लगाउने भन्ने कुरा हामी हेर्छौँ। अब जस्तै इलिट वेभको इम्पल्सिभ वेभ भने कस्तो वेभ भयो, जस्तै यो फर्स्ट वेभ भयो होइन, फर्स्ट वेभ यहाँ आयो, अनि त्यस पछाडि कस्तो आयो, यति किन करेक्सनहरू आइदियो होइन। फर्स्ट वेभमा ठ्याक्कै यहाँनिर आएर करेक्सन आउँछ, फर्स्ट वेभ बन्छ। त्यसरी फर्स्ट वेभ के हो, अनि सेकेन्ड वेभ बन्छ। सेकेन्ड वेभ चाहिँ फर्स्ट वेभभन्दा चाहिँ सानो नै हुन्छ। जस्तै अब यहाँसम्म तल झरेन नि त, अनि यस्तो भयो। अनि थर्ड वेभ भनेको के हो, सबैभन्दा लङ्गेस्ट वेभ भनेको हाम्रो यो थर्ड वेभ हुन्छ होइन। थर्ड वेभ यसरी यहाँ यसरी थर्ड वेभ बन्यो होइन। थर्ड वेभ हेर्नु त सबैभन्दा लङ्गेस्ट वेभ भने हाम्रो थर्ड वेभको वेभ भयो। यहाँ पनि करेक्सन आएको छ, तर त्यस्तो मजाको करेक्सन छैन, त्यही भएर म यहाँ माथिको देखाइदिएँ। फर्स्ट वेभ यता बन्यो, सेकेन्ड वेभ यहाँ बन्यो, अनि थर्ड वेभ यहाँ बन्यो। अनि त्यस पछाडि थर्ड वेभमा फेरि थर्ड वेभ पछि सानो करेक्सन आइदियो अनि यहाँ आयो। अनि त्यस पछाडि अब यस्तो भइसकेपछि अब के हुन्छ, यहाँ मोमेन्टमहरू डिक्रिज हुँदै हुँदै जान्छ। अनि मोमेन्टम डिक्रिज भइसकेपछि यहाँ यसरी फिफ्थ वेभमा यसरी आयो होइन। अब यहाँ के भयो मैले एक्सप्लेन गर्नुपर्ने छ। यहाँदेखि फर्स्ट वेभ आयो, सेकेन्ड वेभ चाहिँ हाम्रो फर्स्ट वेभभन्दा सानोले चाहिँ करेक्सन दियो, फेरि थर्ड वेभ आयो। थर्ड वेभ कस्तो भयो, फर्स्ट वेभभन्दा एकदमै ठुलो भयो होइन। अनि थर्ड वेभ पछि फोर्थ वेभमा सानो करेक्सन आयो, तर करेक्सन यहाँ तल आएर छुने कुरो भएन, अनि माथि गयो फेरि, अनि फिफ्थ वेभ बन्यो। फिफ्थ वेभ पछि के हुन्छ, इम्पल्सिभ वेभ हाम्रो भ्याइयो। इम्पल्सिभ वेभमा कस्तो बन्दै गयो, higher high, higher high, higher high अनि लोवर हाई, अनि त्यस पछाडि फेरि हायर हाई बन्दै गयो होइन। सरी, हायर हाई अनि हायर लो, अनि त्यस पछाडि फेरि हायर हाई बन्दै गयो। भनेको हायर हाई अनि हायर लो, अनि त्यस पछाडि हायर हाई, हायर लो अनि हायर हाई भन्यो होइन। त्यस पछाडि अब करेक्टिभ वेभको इम्पल्सिभ वेभ पछि हाम्रो करेक्टिभ वेभमा चाहिँ तिनवटा हुन्छ, एबिसिडी। अब जस्तै फर्स्ट वेभ घट्छ होइन, फर्स्ट वेभ यसरी ल यसरी फर्स्ट वेभ घट्यो होइन। त्यस पछाडि फेरि अब फर्स्ट वेभ घटिसकेपछि ए को वेभ अनि यसरी घट्यो, त्यस पछाडि बीको वेभ यति किन करेक्सन आउँछ, बी आयो, अनि त्यस पछाडि सीको वेभ झन् धेरै घट्यो। फर्स्ट वेभ भन्दा हेर्नु त कहाँसम्म घट्यो, इम्पल्सिभ वेभ यताको बन्यो, यताको इम्पल्सिभ वेभ बन्यो, अनि यताको करेक्टिभ वेभ बन्यो। यसरी हामीले नेप्सेमा पनि लगाएर गऱ्यो होइन। अनि यसरी हामीले नेप्से चाहिँ यतिदेखि यति पुग्छ, यति पुग्छ भन्ने आकलन गर्ने ट्रेडरहरूले आकलन गर्ने कुराहरू भने यही हो। अब यताको प्याटर्नहरूमा पनि हामी त्यस्तै दोहोऱ्याइदिन्छौँ। अब यहाँ यसको ठ्याक्कै उल्टो इम्पल्सिभ वेभको ठ्याक्कै उल्टो करेक्टिभ भयो, करेक्टिभ वेभको ठ्याक्कै उल्टो इम्पल्सिभ वेभ भयो। यिनीहरू दुइटाले ट्रेन्डलाई एउटाले कन्फर्म गर्छ भने एउटाले चाहिँ त्यसको उल्टो इन्डिकेटरहरू डिनोट गर्छ। अनि जस्तै यी हामीले सिकेका कुराहरू सबै कुराहरू यहाँ सान्दर्भिक भने चाहिँ हुँदैनन्, मैले फ्याक्ट कुरा गर्नुपर्छ, सान्दर्भिक हुँदैन। तर यो यस्तो वेबहरू सिक्यौँ भने, हामीले टेक्निकल एनालाइसिस सिक्यौँ भने हामीले लसलाई नै मिनिमाइज गरेर प्रोफिटतर्फ चाहिँ जान्छ। हामीले धेरै पैसा कमाउन सक्ने हामीसँग रिसोर्सेस पनि हुँदैन अनि हामीसँग त्यो क्यापेबिलिटी, हामीसँग त्यति लेभलको नलेज पनि हुँदैन। तर यो कुराहरू सिक्यौँ भने हामीले चाहिँ पैसा घाटा सकभर खाँदै खाँदैनौँ है। यस्तो कुराहरू सिक्यौँ भने अनि आफू अध्ययनशील छ भने त झन् राम्रो भयो। अनि त्यस पछाडि यी कुराहरूमा चाहिँ हामीले हेर्नुपर्ने भनेको कसरी काम गरेको छ, ठुला ठुला ट्रेडरहरूले अप्नाएको विधि हो नि त यो। अनि त्यही भएर हामीले त्यो कुराहरू सिक्यौँ भने हामीलाई फाइदा हुनेछ। र भिडियो चाहिँ आजको लागि यति नै। मेरो अरू अरू पनि काम भएको कारणले गर्दा आजको इलिट वेबको भिडियो अलि छोटो भयो। इलिट वेबको फेरि म अर्को भिडियो पनि लिएर आउनेछु। र हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद। अनि भिडियोमा कमी कमजोरीहरू छन् होइन, मैले कमी कमजोरीहरू छन् किन छन् भन्दा मैले यहाँ जतिसुकै काम गर्न पाएको छैन, त्यही गर्दा इररहरू आउँछ। अनि अब एडिटिङहरू पनि छैन, त्यसको लागि माफी चाहन्छु। आगामी दिनहरूमा भिडियोलाई अझ सुधार गरेर ल्याउनेछु। हस्त धन्यवाद।